प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन उत्साह स्याङ्जा जिल्लामा पनि देखिएको छ। मतदाताको घर दैलोमा पुगेर मत माग्ने उम्मेद्वारको दौडधुप पनि सकिएको छ। हरेक 5 वर्षमा हुने निर्वाचनले दैनिकीमा आएको परिवर्तनको समीक्षा गर्ने मतदाताको पालो आएको छ। सत्ता र शक्तिमा बस्दै आएका राजनीतिक दलहरू चुनाव आएपछि मात्रै जनताको दुःख सुन्ने र झुटा आश्वासन बाँड्ने बाहेक केही नभएको स्याङ्जावासीको गुनासो छ। यसको उदाहरण स्याङ्जाको वालिङ नगरपालिका 13 खानीडाँडा बस्ती हो। यहाँका जनताले 2 पटक स्थानीय सरकार चुने भने 3 पटक केन्द्रीय सरकार चुने। जति पटक मतदान गरेर जनप्रतिनिधि चुने पनि उनीहरूको एउटै खानेपानी समस्या अहिलेसम्म उस्तै रहेको छ। झन्डै 100 भन्दा बढी दलित समुदाय र अन्य समुदायका गरी 348 घरधुरी अहिले खानेपानीको पर्खाइमा छन्।
पानी खानी गराइदिनुहोस् बाबु, मैले बोक्न सकिनँ। र एउटा घर आँगन पहिरो गएर बाटो हिँड्न छैन, यति दुईटा हो, मलाई अर्थ चाहिएको छैन। पहिरो गएको र आँगनमा हिँड्न बाटो पाइनँ, एउटा पानी खान पाइनँ।
उनी मात्र होइन, चुनावमा भोट माग्न आएका उम्मेद्वारलाई हामीलाई पानी दिनुहोस्, हामी भोट दिन्छौँ भन्दै आएको स्थानीय खुमी विकले बताइन्।
यही नेपालमा रोजगारी पाउने, दैलामा धारो मलाई ल्याउने। म अब कमी कमजोरी छु, 60 वर्ष पुग्न लागेँ। म के अरे म भनौँ केही मलाई दैलामा के अरे पानी चाहियो त धारमा जाने भने पिट्छन् कुट्छन्, मलाई लुट्छन्। मेरो लाउने पनि बोल्नुहुन्न, बाहिर रूपले हिंसा यसलाई गर्दाखेरि बुढाले गर्दाखेरि बाहिरकाले मलाई हेप्छन् सर। त्यसमा मलाई दैलोमा धारो चाहिन्छ।
खानेपानीका लागि यो बस्तीले उठाएको पैसा अहिलेसम्म कहाँ छ भन्ने समेत पत्तो छैन उनीहरूलाई।
एक धाराको यो अवधारणा आयो, पैसाहरू पनि जनताहरू सबैको जनताहरूबाट पैसा पनि उठ्यो। त्यो पैसा अब यो हाम्रो समितिहरूले कहाँ लगेर कुन ब्याङ्कमा राख्नुपर्छ भन्ने बुझिन्छ। यो हामीले यो व्यक्तिले लिएछ भन्ने म यो समितिमा छैन, तर यहाँ जनताहरूको चाहना यही छ कि एक घर एक धारा बनोस्। जनताहरूले चाहिँ केही आर्थिक रूपमा अझै सहयोग गर्नुपर्छ भने जनताहरू यहाँको पुरै तयारी छन्, होइन? त्यो हिसाबले गर्दाखेरि जनताहरूले पानीको समस्या मुख्य गरी पानीको समस्या छ। हिउँदमा पानी आए पनि बर्खामा एकपटक पानीमा आकाशबाट आउँदाखेरि पुरै धमिलो आउने।
अहिले गएको 5 वर्षमा आफूले चुनेका जनप्रतिनिधिले गरेको बाचाको मूल्याङ्कन गर्ने समय पनि हो। यो पटक जसले जिते पनि यहाँका बासिन्दालाई खानेपानीको व्यवस्था गरिदिनुपर्छ। नागरिकको सामान्य आधारभूत आवश्यकतालाई पूरा गर्न जनप्रतिनिधिहरू लाग्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।